फेरि पनि तपाईँलाई एउटा नयाँ एपिसोडमा स्वागत छ र आजको एपिसोडमा चाहिँ एकदमै दामी दामी जग्गामा लिएर जानेछु। प्लस ट्रेल चाहिँ कस्तो हुनेछ भन्दाखेरि आधी अफरोड आधी ट्रेल हुनेछ है। सो यो पनि भिलेज साइडदेखि नै लानेछु तपाईँहरूलाई, भिलेज भित्रभित्रबाट लिएर जानेछु। सो लास्टसम्म हेर्नुहोस् होला। तपाईँहरूलाई भन्नुपर्दाखेरि एक प्रकारमा र पिओभी माउन्टेन बाइकिङ हुनेछ है। सो छाङ्गे हुँदै पनि गएको थिएँ जानु चाहिँ, तर त्यहाँको चाहिँ मैले त्यति भिडियो बनाइनँ है, डाइरेक्ट तल आएकोहरू चाहिँ बनाएको छु। सो इन्जोय गरिदिनुहोस् होला। आजको भिडियोहरू त्यस्तै हुनेछ, अफरोडहरू ट्रेलको हुनेछ हो। सो इन्जोय गर्नुहोस् होला। ओके ल, अब म चाहिँ यहाँदेखि ग्लोभ्सहरू हालेर लाग्नेछु है। अन्त अहिले म चाहिँ टक्कै माथि पोइन्टमा आइपुगेको छु। अब यहाँदेखि ओह्रालो झर्नु मात्रै छ नि त। अन्त तलदेखि आउँदाखेरि चाहिँ भिडियो गरेन हो मैले। किन भिडियो गरेन भन्दाखेरि चाहिँ एकदमै टाइम वेस्ट हुन्छ नि त भिडियो गरिबस्यो भने। सो त्यसले गर्दाखेरि चाहिँ भिडियो नगरेको। अब जानुपर्छ यता गाइस। यहाँदेखि चाहिँ बाटो छुट्टिन्छ हो, यो तेर्सो नगएर चाहिँ अन्त यो ओह्रालो पनि नगएर चाहिँ यता टक्कै काटेर जानुपर्ने अवस्था हुन्छ हो। अफरोड मात्रै छ यहाँदेखि चाहिँ, दामी छ। लास्टसम्म जोडेर रहनुहोस् होला, एकदमै र ट्रेल छ यो चाहिँ हो। अन्त तल तल जाँदा जाँदै म तपाईँलाई भन्छु यहाँको के छ कसो छ भनेर हो। ओए हावा त घटाएको पो पुरा थर्किँदैछ। यो बोय ओए, तपाईँहरूलाई अगाडि भनिसकेँ हो, यो बाटो चाहिँ र छ र आधी बाटो रोड जानेछु अफ रोड, आधी बाटो चाहिँ ट्रेल बाटो जानेछु। त्यसले गर्दा लास्टसम्म बनेर रहनुहोस् होला। आहा, कस्तो दामी छ फेरि जग्गाहरू यहाँनिर हो। अन्त यहाँनिर चाहिँ गाडीहरू हतपत कुद्दैन नि त यो एरिया हुँदी चाहिँ, यो रोडमा चाहिँ। सो एकदमै नयाँ नयाँ बाटोहरू चाहिँ यहाँनिर खोज्दैछु म। ओए दामी दामी। ओए यो गाउँको नाम के हो आन्टी?
यो अप्पर लिङचोम।
हजुर, लिङचोम हो।
भाइ कहाँ हो?
ए म यहीँ उयो तिकजेकबाट उकालो आएको थिएँ कि यहाँदेखि लिङचोम है।
ए अँ।
हुन्छ ल, अब चाहिँ लिङचोम पुगेँ त। ओहो बढिया छ है यहाँदेखिको। तल उली झन् दामी दामी छ जग्गाहरू हो। ओए छु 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 ओए झन्डै यत्रो ढुङ्गामा झन्डै चढी गयो नि। ओए यहाँ त बिस्तारै पो जानुपर्ने रहेछ त। अन्त यहाँनिर चाहिँ म फर्स्ट टाइम आउँदैछु, झन्डै गयो है आँखा अगाडि साथी हो, लड्नु मन छैन। अघि मैले बाटो हेर्दै हेर्दै आएको थिएँ यहाँ आउँदै हो। दामी खतरा अफरोड चाहिँ खतरा छ यहाँनिर, एउटा गाडी पनि कुदेको छैन यहाँनिर कि। त्यसले गर्दा हेर्नु नि। ओए गयो गयो, ओए के बोय। अब आउने दिनमा चाहिँ हामी उयो तल जोरथाङ लाग्नुपर्छ होला हो। जोरथाङ चाहिँ मेरो यो साइकल सर्भिस गर्दै जानुपर्छ हो। यहाँ चाहिँ छैन नि सर्भिस गर्ने ठाउँै, अन्त त्यसले गर्दाखेरि चाहिँ जोरथाङै पुग्नुपर्छ, त्यसको दामी हुन्छ भिडियोहरू। अन्त यहाँनिर चाहिँ सानो सानो वाटर क्रसिङहरू छ हौ, त्यस्तो ठुलो पनि छैन हो। आम्मामा, हिजो अस्ति हामी तल गएको थियौँ नि, त्यहाँको मैले एपिसोड चाहिँ हालिदिएको छु, तपाईँहरू गएर हेर्नुहोस् होला, हेर्नु भएको छैन भने म एपिसोड एपिसोड बनाइदिन्छु होला, तपाईँहरूलाई गएर हेर्नुहोस्। आम्मामा जाँदै गयो नि त, दामी छ हिजो अस्तिको ओह्रालो चिप्लो चिप्लो बाटो हो। आम्मामा भिलेजहरू पनि दामी। ओए यो बाटो जानु होला नि होइन, कडा छ कडा बाटोहरू चाहिँ यस्तै छ हो, एउटा गाडी कुदेको छैन यहाँनिर चाहिँ। ओए जम्प, ओए कडा कडा कडा। ओइ आम्मामा, यसो ट्रेल खेल्दै गइदिउँ न है। ल।
यहाँदेखि चाहिँ ए बोय मैले ब्रेक प्याड चाहिँ चेन्ज गरिदिएको कि, तर खोइ त्यस्तै बच्दैछ। गयो कसको घर भेट्छ यहाँ माथि चाहिँ गइदिउँ न। ब्रेक प्याड चाहिँ डाइरेक्ट जोरथाङमा गएर बनाउनुपर्छ होला, नयाँ हाल्नुपर्छ होला है। यहाँ चाहिँ मैले अनलाइन मगाएको थिएँ, साह्रै काम नदिएको जस्तो लाग्यो। कुन चाहिँ बाटो जानु? ए यो बाटो त होइन हो, यो बाटो होला है। ए बोय ओइ कहाँ हो रोडहरू पो निक्लिन्छ त हौ। त्यही रोड निक्ल्यो त अन्त के फाइदा भयो यो त, सर्टकट आएको र नआएको। ओइ हैट हिल्लै हिल्लो छ नि हो, साह्रै बेसी हिलो छ, प्यान्टभरि लाग्यो पछाडि, लुगाभरि लाग्यो। ओइ गयो गयो गयो। ल अब भोलि पर्सितिर यो आफै सर्भिस गर्नुपर्छ साइकल पनि। ओए ओ आमामा यसको बाजेका हेट के पो कहाँदेखि पो थियो बाटो त। अब चाहिँ ट्रेलै ट्रेल खेल्दै जानुपर्ने अवस्था हुन्छ नि त। गयो ल अब चाहिँ यहाँदेखि ट्रेलै ट्रेल खेल्दै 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 तलैसम्म पुगिन्छ। है ए यहाँदेखि बाटो जान्छ जान्छ है।
बाटै बाटो छ, हेरौँ न, आउन सेरै छ।
ए अँ ल
चलो सक्छ सक्छ।
के चाहिँ
दादाहरूले सक्छ नि। दादा अघि ढिलाउनु भएको थियो तपाईँ, ढिलाउनु भएको थियो।
ए हो ओए सेडी सेडी रहेछ नि है, सेडी सेडी। आम्मा ल अब चाहिँ गाउँठाउँ आइपुग्यो हो। कहाँ यहाँ ओह्रालो ए हो, ब्रेक चाहिँ हाल्नुपर्छ है ल। निकै कुदाउँदो रहेछ त अन्त है, सक्दैन।
म त सक्दिनँ।
आयो आयो, ब्रेक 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 थिँदै हौ, ब्रेक भाइ। अँ कुदाउँदो रहेछ त अन्त। कडा हो। ल ल म गएको ल ओह्रालो। अँ ल म भिडियोमा हालिदिन्छु ल। ल गएको ल, ल बाई।
बाई बाई।
बाइक चाहिँ ल हाम्रो चाहिँ आज हल्का रमाइलो हुँदै सिस्नु पो रहेछ त। त्यसको बाजेको आच्छा आच्छा चिली त हाल्यो भाइले पनि दामी कुदाउँदो रहेछ त अन्त। दामी दामी बढिया। यहाँ चाहिँ तर चिप्लो चाहिँ चिप्लो रहेछ कि, जोगाएर लानुपर्ने हुन्छ। ओए ल अब चाहिँ यहाँ रोडमा आइपुगेको अवस्था हो। यहाँनिर सर्टकट थियो, छैन रहेछ, सबै रोड खुनेको रहेछ। ए यही बाटो खुनेको रहेछ नि त। ओए यहाँ छ नि त हौ खास चिप्लो बाटो चाहिँ। ऊ क्या कराउँदैछ मेरो ब्रेक त। ओए जिङसोम स्कुल आइपुग्यो अब चाहिँ। आमामा, म चाहिँ रोडमा आइपुगेँ। हैट, कडा कडा कडा। ल त गाइस, ल यहाँदेखि गेजिङ चाहिँ 5 किलोमिटर रहेछ हो। अगाडि देख्नु सक्नुहुनेछ, कडा छ। म तपाईँलाई यहाँनिर वाटरफल्स देखाउँछु ल, यहाँनिर छ, दामी छ। आमामा, यहाँनिर पुलहरू पनि बनिँदै रहेछ, बनिनु चाहिँ बन्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यो वाटरफल्स हेर्नु नि, आमामा कत्रो ठुलो छ। अब एक दुई दिनबाट झन् ठुलो हुन्छ यहाँनिर त। ए यहाँ रोड रोडसम्म आउँछ नि यो वाटरफल्स भोलि पर्सि हो। मजा आउँछ यहाँ घुम्नु आउनु चाहिँ। यो साइड साइड हुँदी चाहिँ गिटी कुट्छ यहाँनिर, साइड कहाँनिर लाँदा होला, बेच्दा होला कुटेर धेरै कुट्छ यहाँ छुट्टी हुँदी, दामी छ। सायद यो कोइरी होला हौ, दामी छ यहाँनिर। कोइरी कोइरी हुनसक्छ होला हौ है। हुइली हानिदिन्छ। ओहो हो, यहाँ पनि छ एउटा सानो, ए सानो मिनी वाटरफल, दामी छ दामी। ओह्रालो यस्तो छ हो। अँ हुइली हानिदिउँ हानेको त हेटो। One second. ए गयो गयो। ल त गाइस, आजको लागि चाहिँ यति नै हो। अन्त आज चाहिँ त्यस्तो गर्नु पाइनँ, भोलि चाहिँ जानुपर्छ होला मजाले, यहीँ वरिपरि हुँदी कलेजहरू घुम्नु जानुपर्छ होला भोलि हो। अन्त सो मजा आयो भने चाहिँ लाइक गर्नु नभुलिनुहोस् होला हो। अन्त सब्सक्राइब त गरिहाल्नुहुन्छ होला। अहिले चाहिँ यस्तो छ हो, दामी छ। यहाँ तल हुँदी यस्तो दामी दामी छ। यो चाहिँ तिक्जेकहरू भन्छ। अन्त यो भिड चाहिँ खतरा छ एकदमै। यहाँनिर चाहिँ जस्तै एउटा टाटा लडी गएर 3जना खसेको थियो हो, यस्तो बार लगाइहालेको छ। ऊ पर ऊ त्यो उयस गर्दै गरेकोमा त्यहाँनिर चाहिँ लडी गएर खसेको थियो नि। अन्त यहाँदेखि चाहिँ यस्तो देख्छ, खतरनाक गाडीहरू लडी गयो नि डाइरेक्ट घरहरू किचाउने खालके अवस्था छ यहाँदेखि चाहिँ हो। ल thank you so much watching, भोलि भेटौँ होला। दामी छ।